परिचय दिनुहोस् न।
म चाहिँ मुना श्रेष्ठ, लेडी ड्रागन, रेस्लिङ खेलाडी, राइटर।
अहिले माइतीघरमा किन आउनुभएको?
माइती घरमा चाहिँ म अब साँच्चै भन्नुपर्दाखेरि यो हाम्रो अहिले चाहिँ कता कता यो धर्मको युद्ध अब चल्ला जस्तो लागेर त्यही भएर अब चाहिँ जे होस् निस्किन पर्छ भनेर चाहिँ यो हाम्रो यो सनातन हिन्दू धर्मको सपोर्टमा चाहिँ म आएकी छु। म
ट्याक्कै भन्नुपर्दा यो केही समय अगाडि धरानमा चाहिँ गोरु काटेर खाइएको थियो, त्यसकै विरोधमा भन्नुपर्छ।
त्यो त एकदम बिल्कुलै, किनभने संसारलाई थाहा छ गोरु काटेर गोरुको मासु त खाएको नै छन् होइन, खाएकै थिए पहिलादेखि नै। तर यस्तो हो कि प्रदर्शन गरेर चाहिँ खाएको चाहिँ पहिलोचोटि धरानमै हो र धरानबाट नै सुरु भएको यो युद्ध चाहिँ अब कहाँ गएर चाहिँ रोकिन्छ भन्ने चाहिँ थाहा भएन। अहिले पनि
मतलब गोरु खाँदाखेरि चाहिँ अब लुकीछिपी खाँदा चाहिँ ओके भन्न खोज्नुभयो
होइन, लुकीछिपी त खाइ त राखेको हुन्छ नि, हामी बच्चै हुँदादेखिको लुकीछिपी त खाइराखेका थिए, तर यो त हिन्दू धर्मलाई च्यालेन्ज दिएको हो नि त। हिन्दू धर्मलाई यसरी चाहिँ गोरु गाई काटेर चाहिँ बिच रोडमा ल्याएर चाहिँ गोरुको मासु यति मिठो उति मिठो गरेर खान चाहिँ पाइएन क्या, किनभने हामी जन्मे
भने व्यवस्थित तरिकाले चाहिँ यसरी मासु भनौँ न गोरु काटियो भने चाहिँ त्योमा चाहिँ तपाईँहरू पनि ओके हुनुहुन्छ भने
त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, किनभने यथार्थ कुरो गर्दाखेरि कानुन हो, कानुनले त बन्देज गर्नु पर्यो नि, तर यो कुरा चाहिँ थाहा छ कि तपाईँहरू हामी सबैलाई थाहा छ गोरुको मासु खान्थे र खाएका पनि छन्, तर यसरी खुलेआम चाहिँ खान पाइएन र यसरी हामी हिन्दू धर्मलाई चाहिँ सरासर चाहिँ च्यालेन्ज दिन चाहिँ पाइएन, किनकि हिन्दू धर्म भनेको हाम्री आमा हुन्।
होइन? कानुनले त त्यो कुरालाई वर्जित गर्छ।
हामीले एउटा आमा, यदि हामी कोही क्रिस्चियन भयौँ भने हामी आमा बेचेर चाहिँ क्रिस्चियन धर्ममा गएका हौँ, तर हामी हिन्दू धर्म यति अडिग छौँ कि हामी हिन्दू धर्मले जन्माएका हामी हिन्दू लम्बीहरूलाई चाहिँ हामीलाई ठोस पुगेको छ। यस विषयमा चाहिँ हामी चाहिँ एकदमै घोर विरोध गर्दछौँ र गाई र हाम्रो माता भनेर मानेका छौँ र हामी मानि नै रहनेछौँ। हिन्दू धर्म हाम्रो आमा हो, हामी आमालाई मानिर रहन्छौँ।
यो विषयमा चाहिँ खास गरी यो राजावादीहरूले मात्रै आवाज उठाएको देखिन्छ कि सत्तासीन एमाले काङ्ग्रेसबाट कहीँ कतैबाट पनि त्यसो आवाज सुनिँदैन यसको विरोधमा।
यस्तो हो, यसलाई चाहिँ राजनीतिक प्रति लानुभन्दा पनि यसलाई चाहिँ धर्मपट्टि लाने हो। राजनीतिकपट्टि अब एमाले काङ्ग्रेस को को कता कता जान्छन् त्यो हाम्रो विषयको वस्तु भएन। राजावादी मात्रै पनि हुनुहुन्न हिन्दू धर्ममा। हिन्दू धर्म भनेको सनातन हिन्दू धर्म भनेपछि देशभरि विश्वभरि नै हुनुहुन्छ क्या, छरिएर बसेका, र हिन्दू धर्ममा पनि धेरैवटा धर्म छ। त्यसकारण राजावादी मात्र नभएर हामी सम्पूर्ण नै हिन्दू धर्मवासी नै हामी उठेका छौँ र उठि नै रहनेछौँ। यदि हामीसँग यो धर्मको युद्ध भयो भनेदेखि अवश्य पनि मेरो तर्फबाट चाहिँ मेरो ज्यान हाजिर हुनेछ हिन्दू धर्मको लागि चाहिँ, किनभने म एउटा हिन्दू धर्मबाट जन्मेकी हुँ र मेरो आमा हिन्दू हुन् भने म पनि हिन्दू हुँ र हिन्दू धर्मको लागि मेरो एनी टाइम मेरो चाहिँ ज्यान हाजिर छ।
जस्तो अब अहिलेको सरकारले, अहिलेको गृह प्रशासनले गाई काटेर खानेहरूको रक्षा गरेको भन्ने आरोप त छँदैछ होइन, खासै एक्सन लिन सकेको छैन। यो सँगसँगै धरानका मेयर हर्क साम्पाङमाथि पनि त्यो किसिमको आरोप लागिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो साँच्चै भनौँ भने त हर्क साम्पाङलाई बिउ रोपेका हुन् नि त। मन्दिरको अगाडि लगेर के चर्च बनाइसकेपछि त्यो विवादमा चाहिँ अहिले यो द्वन्द्व भयो के, सानो कुराले गर्दाखेरि चाहिँ अहिले यो द्वन्द्व आएको हो। किनभने मन्दिरको छेउमा लगेर चर्च बनाउनु नै ठुलो उहाँको चाहिँ एउटा गल्ती थियो। ठिक छ, चर्च बनाउनु पर्छ, सबै बनाउनु पर्छ, धर्म जात जाति सबैले आफ्नो आफ्नो धर्म मान्न पाइन्छ, मान्नुपर्छ, तर यो होइन कि देखि देखि चाहिँ लगेर चाहिँ त्यहीँ त्यो कहीँ पनि ठाउँ छैन, अन्त लगेर ठाउँ छैन, मन्दिरको छेउमा मात्रै छ चर्च बनाउनु ठाउँ। हामीले के क्रिस्चियनलाई सपोर्ट गरेका छैनौँ, हामीले मुस्लिमलाई सपोर्ट गरेका छैनौँ, तर यो होइन कि हामी हिन्दू धर्मलाई चाहिँ अप्ठ्यारो बनाएर चाहिँ क्रिस्चियन मुस्लिम चाहिँ अगाडि बढ्छु भनेर चाहिँ नसोचे पनि हुन्छ क्या फेरि, किनभनेदेखि बिउ रोप्या हो नि।
भनेपछि हर्क साम्पाङले धरानबाट एउटा धार्मिक द्वन्द्वको सुरुवात गर्यो भन्नुहुन्छ।
हो एकदमै हो, किनभने हर्क साम्पाङको म पनि ठुलो फ्यान हुँ, तर अहिले हुँदै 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 गर्दाखेरि अत्याचार हुनुभयो। उहाँ मेयरको पद जस्तो पनि गर्नुहुन्न क्या, एउटा चाहिँ अब सामान्य मान्छेको जस्तो स्ट्याटस हाल्नुहुन्छ। हामी दिनमा एउटा स्ट्याटस हाल्न पाउँदैनौँ, महिनामा हामी 5वटा स्ट्याटस हाल्छौँ, तर उहाँ चाहिँ दिनमा चाहिँ 40वटा स्ट्याटस हाल्नुहुन्छ, त्यो पनि त भन्नुहुन्छ। हामी जनता उहाँको त हो, हामीले भोट दिएर उहाँलाई मेयर भनेर चाहिँ मेयर साहब भन्छ भने हामीलाई आज पनि उहाँले त भन्दै हुनुहुन्छ कि मर जा खा, मेरो विरोध गरेका होइन, मलाई चाहिँ के अरे मलाई ढाल्न खोजेका। उहाँ के हुनुहुन्थ्यो र ढाल्न खोज्नु? हिजो पनि के हर्क साम्पाङ के हुनुहुन्थ्यो र ढाल्न खोज्नु? के उहाँसँग के थियो र ढाल्न खोज्नु?
भनेपछि पदीय मर्यादा चाहिँ भुल्नुभयो उहाँ।
सबै भुल्नुभयो उहाँले, मेयर पदै भुलेर चाहिँ अहिले होइन उहाँले चाहिँ त म त्यो तु ता होइन इत्यादि गालीका शब्दहरू। मेयर म त अब त यस्तो लाग्न थाल्यो, मेयर पदै होइन जस्तो लाग्न थाल्यो के यत्तरका।
त्यसरी हेर्दाखेरि हाम्रो अहिले भीम उपाध्यायजीको पनि स्ट्याटसहरू हेर्नुभयो होला, उहाँको पनि त त्यति राम्रो सुन्दैन नि स्ट्याटसहरू लेखाइ त।
होइन, भीम सर भनेको यस्तो हो, उहाँले हरेक राम्रो काम पनि गर्नुहुन्छ।
उहाँले त एउटा लेडिजलाई चाहिँ केही त्यस्तो शब्द प्रयोग गर्नुभएको थियो, उहाँले चाहिँ अब माफी नै माग्नुपर्ने अवस्था आयो।
त्यो उहाँबाट भुल भएको हो, किनभने त्यो भीम उपाध्यायले हाल्नुभन्दा त्यो पहिला तस्बिर धेरैजनाबाट फेसबुकबाट आएको थियो, त्यस पछाडि भीम उपाध्यायले हालेको हो। तर यहाँ कस्तो हुन्छ भन्नु छ भने अलिकति फलेको फलमा नै ढुङ्गा हान्ने चलन छ हामी नेपालीको।
तर उहाँले पनि विचार पुर्याउनु पर्थ्यो नि त, नेपाल सरकारको सचिव भइसकेको मान्छेले हसुवाको भरमा
विचार चाहिँ पुऱ्याउनु पर्थ्यो, हो विचार पुऱ्याउनु पर्थ्यो। तर उहाँले माफी मागिसकिसकेपछि अब माफी भन्दा ठुलो केही छैन क्या। गल्तीमा माफी दिनु पनि ठुलो कुरो हो र माफी माग्ने ठुलो कुरो हो के, माफी माग्ने ठुलो कुरो हो। मलाई चाहिँ त्यहाँ त्यस्तो लाग्छ।
भनेपछि यो प्रकरणमा भीम उपाध्यायलाई मुछ्नु आवश्यक छैन भन्ने तर्क हो तपाईँको?
मुछ्नु आवश्यक खासै छैन जस्तो पनि लाग्छ, अब छ जस्तो पनि लाग्छ। म खासै व्यक्तिमा जाँदिनँ, म एउटा राष्ट्रको लागि हिँडेको मान्छे हो। म राष्ट्रियता कुरा मात्रै गर्छु। व्यक्तिगत कुरा गर्दाखेरि भोलि व्यक्तिगतको म एउटा ऊ हुन चाहन्न, आँखी लाग्ने हुन चाहन्न। त्यसकारण म राष्ट्रियता कुरा मात्रै गर्ने हो।
ठिक छ, यहाँ माइतीघरमा चाहिँ अब आउनुको अरू रिजनहरू?
अरू रिजन मेरो केही छैन। यदि धार्मिक द्वन्द्व सुरु हुन्छ भने सबैभन्दा पहिला मेरो हातबाट हिजो 57 58 59मा पनि गोली चलाएको हात हो होइन, र आज पनि सबैभन्दा पहिले मेरो हातबाट हतियार उठ्छ। यदि हिन्दू धर्ममा कसैले धावा बोल्छ र कसैले केही गर्छ र हामीमाथि धरकपट हुन्छ भनेदेखि हामी कसैलाई पनि छोड्दैनौँ। धर्मको विषयमा लड्नको लागि सबैभन्दा पहिला लेडी ड्रागनको हात अगाडि जान्छ, त्यो पनि हतियार शुद्ध नै जान्छ। यो चाहिँ एकदम विश्वस्त भएर बस्दा हुन्छ र सुन्दा हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.